यतिखेर यो हामी इलामको मंगलबारेमा छौँ। यो भानुभक्त माविमा चाहिँ यतिखेर मतदान सुरु भइसकेको छ बिहानैबाट र जनताहरू आफ्नो अभिमतको सदुपयोग गर्नको लागि हो कि दुरुपयोग गर्नको लागि हो, मान्छेहरू यहाँ बिहानैदेखि उपस्थित भइसकेका छन्। जनताहरू आफ्नो मत जाहेर गर्नको लागि यहाँनिर पुगिसक्नु भएको छ र थाहा छैन जनताले यसपालि पनि फेरि आफ्नो अमूल्य मतको सदुपयोग गर्ने हो या दुरुपयोग गर्ने हो, त्यो त भविष्यले नै बताउनेछ। भरे भोलि एक दुई दिनमा त्यसको नतिजा पनि आइसक्नेछ भन्ने हामीलाई लाग्छ। र जनताले यसपालि आफ्नो देशको, आफ्नो समाजको, आफ्नो भावी सन्ततिको भाग्य र भविष्य निर्माण गर्ने हो या ध्वस्त बनाउने हो भन्ने विषयको अन्तिम फैसला आज गर्दैछ। र बजारको यो भानुभक्त मावि हो, यसको प्राङ्गणमा अत्यन्तै अशक्तहरू पनि परिवारजनको सहायतामा चाहिँ यतिखेर मतदान केन्द्रसम्म आइराख्नु भएको धाइराख्नु भएको स्थिति छ। इलाम क्षेत्र नम्बर 2 मा चुनावी सरगर्मी बढिसकेको छ, चुनावी रौनक लागिसकेको छ। हाम्रो समुदायमा पनि अब चाहिँ राजनीतिक चेतना निकै उठिसकेको भान हुन्छ र खस आरन समुदायमा त राजनीतिक चेतना धेरै अगाडि पनि आइसकेको हो र उहाँहरूको उपस्थिति नेपालमा जनसङ्ख्या कम्ती भए पनि उहाँहरूको उपस्थिति बढी नै हुन्छ निर्वाचनमा, किनकि उहाँहरूलाई आफ्नो मतको मूल्याङ्कन राम्रोसँगले थाहा भएको कारणले गर्दाखेरि चुनाव नै सब थोक हो र मतदान नै सब थोक हो र यसैले नै को शासक बन्ने र को शासित बन्ने भन्ने कुराको निर्कल गर्ने भनेको कुरा उहाँहरूलाई थाहा भएको कारणले गर्दाखेरि प्रत्येक बुथमा उहाँहरूको उपस्थिति अलिक बाक्लो नै हुन्छ। हाम्रो समुदायमा राजनीतिक चेतना कम भएकै कारणले गर्दाखेरि अलिकति उपस्थिति कम नै हुन्छ र उहाँहरू हाम्रो मान्छेहरू चाहिँ मतदान गरिसकेपछि त्यति धेरै यहाँ अल्मलिनु पनि हुन्न, तर उहाँहरू चाहिँ लगभग लगभग मतदानको अन्तिम समयसम्म नै सायदै यही आसपास नै रहिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरै खुसीको कुरा चाहिँ के छ भने यसपालि इलाम क्षेत्र नम्बर 2 मा चुनावी माहौल लगभग लगभग सुनसान जस्तै नै देखिन्छ। हाम्रो समाज जुन राजनीतिक चेतना उठिसकेको कारणले गर्दाखेरि र शासकहरूको चाहिँ राजनीतिक दलमा हाम्रो मान्छेहरू हिँड्न छाडिसके पछाडि चाहिँ राजनीतिक शासन सत्तामा रहेका राजनीतिक दलहरूसँग पैसा भए पनि त्यसको सदुपयोग चाहिँ भइ नराखेको हामीलाई भान हुन्छ, किनकि पैसा भएर मात्रै पनि नहुँदो रहेछ। त्यसलाई बाँड्न सक्ने युवा पङ्क्तिहरू खासै पुरानो दलमा नभएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ खासै पैसा बाँड्ने, पार्टी खुवाउने आदि इत्यादि कार्यक्रमहरू खासै भएको जस्तो मलाई चाहिँ लागेन। र राजनीतिक चेतना जनतामा जागिसके पछाडि पैसाले नै चुनाव जितिन्छ भन्ने कुराको सम्भावना पनि 1-2% मात्रै बाँकी रहेको कारणले गर्दाखेरि इलाम क्षेत्र नम्बर 2 को निर्वाचन यसपालिको चाहिँ सुनसान सुनसान नै रह्यो भन्ने।
दिदी आफ्नो अमूल्य मत जाहेर गर्नको लागि जाँदै हुनुहुन्छ है आफ्नो मतदान केन्द्रमा।
यो 2081 वैशाख 15 को मत चाहिँ आफ्नो अमूल्य मत उहाँले जाहेर गर्नको लागि जाने तर्फमा हुनुहुन्छ। उहाँ इलाम क्षेत्र नम्बर 2 को मंगलबारे बजारको पनि यो देउमाई 4 नम्बर वडा पनि 4को मतदान केन्द्र हो। उहाँ चाहिँ आफ्नो अमूल्य मत जाहेर गर्न जाँदै हुनुहुन्छ। जाँदै हुनुहुन्छ है। इलामको देउमाई नगरपालिका वडा नम्बर 5 को भगवती माविमा छौँ र यतिखेर चाहिँ मतदानको क्रम चलिरहेको छ। हाम्रो विशाल भाइ यहाँनिर आफ्नो अमूल्य मत जाहेर गर्नको लागि आइसक्नु भएको छ र नेपाली जनतामा आफ्नो अमूल्य मत जाहेर गर्नुपर्छ भन्ने चेतना चाहिँ धेरै हदसम्म पहिलाको तुलनामा धेरै हदसम्म चाहिँ जागिसकेको हामीले भान गर्न सक्छौँ यहाँको उपस्थितिले। तर कुन ठाउँमा आफ्नो अमूल्य मत जाहेर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यति धेरै प्रष्ट रूपमा हाम्रो नेपाली जनतामा त्यो चेतना आइ नसकेको हामीले बुझ्न सकिन्छ। र यो यसपालिको आफ्नो अमूल्य मतले हाम्रो तमाम नेपाली जनताहरू अब मालिक बन्ने कि फेरि पनि कमारा दास बन्ने, अब देशको समृद्धि चाहने कि फेरि देशलाई अधोगतितर्फ धकेल्ने भन्ने निर्णय चाहिँ आजको दिनमा आज 2081 वैशाख 15 गते चाहिँ गर्दै हुनुहुन्छ। इलामवासी, इलाम क्षेत्र नम्बर 2 वासी मतदाताहरूलाई फेरि एकचोटि चाहिँ सुवर्ण अवसर प्राप्त भएको छ आफ्नो अमूल्य मत जाहेर गर्ने। र यी तमाम इलामवासीहरूले यसपालि थाहा छैन कस्तो आफ्नो प्रतिनिधिलाई चयन गरेर पठाउनेछ। आफूले चाहे जस्तो, आफूले रोजे जस्तो, आफूले आफ्नो दिमागमा, आफ्नो मानसपटलमा सजाएको सपना जस्तै आफ्नो प्रतिनिधिलाई, लोक प्रतिनिधिलाई जिताएर पठाउनेछ या चाहिँ फेरि एकपल्ट ढाँटिनेछ, ठगिनेछ भन्ने कुराको फैसला आज वैशाख 15 गते हुँदैछ। यो इलाम देउमाई 5 को यो बुथको यो प्राङ्गण हो। ल, यो भगवती माविको चाहिँ प्राङ्गण हो। यहाँनिर यतिखेर मतदानको प्रक्रिया चलिरहेको छ। इलाम क्षेत्र नम्बर 2 वासी नेपाली जनताले आफ्नो अमूल्य मत चाहिँ यतिखेर जाहेर गरिरहेको अवस्था छ। सबै इलामवासीहरू म्याक्सिमम रूपमा आफ्नो मतदानको प्रयोग गर्दै हुनुहुन्छ, सदुपयोग गर्दै हुनुहुन्छ या दुरुपयोग गर्दै हुनुहुन्छ भन्ने कुराको लेखाजोखा चाहिँ केही दिनमा देखा पर्ने नै छ। आजसम्म कुनै पनि नेपाली जनताले आफ्नो अमूल्य मतको सदुपयोग गरेको भन्ने चाहिँ हामीले महसुस गर्न पाइरहेका छैनौँ, किनकि तमाम नेपाली जनताले आजसम्म कुनै पनि गतिला र योग्य आफ्नो प्रतिनिधिहरूलाई चाहिँ जिताएर पठाएको हामीले बुझेका छैनौँ। हेरौँ योपालिको यो उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूले कस्तो प्रतिनिधिलाई चुनेर पठाउनेछ त्यो हेर्न बाँकी नै छ। त्यतिखेर देउमाई वडा नम्बर 5 को यो जनकल्याण आधारभूत विद्यालयमा आइपुगेका छौँ। यो चाहिँ यहाँनिर चाहिँ निर्वाचन लगभग लगभग आधीभन्दा बढी सम्पन्न भइसकेको रहेछ। आमदानको श्री जनकल्याण आधारभूत विद्यालय हो। यहाँनिर चाहिँ निर्वाचन सम्पन्न हुन आँटिसकेको स्थिति छ। केही मतहरू मात्रै झर्न बाँकी छ। लगभग 80% भन्दा बढी मत खसिसकेको स्थिति छ। मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि यो ठाउँसम्म आइपुग्ने एउटा अवसर प्राप्त भएको छ। यो पनि धेरै खुसी र गर्वको कुरा हो भन्ने लाग्छ। योपालि इलामे जनताले आफ्नो छोरा नातिको, आफ्नो भावी सन्ततिको र देशको विकास र उन्नतिको पक्षमा मतदान गरे या देश र भावी सन्ततिको बर्बादीको पक्षमा मतदान गरे भन्ने विषयको निर्क्यौल अब केही समयमा नै हुनेछ।